हेलो, आज चाहिँ म तपाईहरुलाई यो जोनी वकरको रेड लेबल र ब्ल्याक लेबलको टेस्ट म तपाईहरुलाई थाहा दिलाउने छु। यो जोनी वकर चाहिँ तपाईको हरेक बारमा र ड्युटी फ्रीमा एकदमै बिक्री हुने रक्सी हो, हुस्की हो यो। यो चाहिँ जोनी वकर भन्ने एउटा नाम गरेको व्यक्तिले चाहिँ एउटा फार्म हाउस चलाउनुहुन्थ्यो। उहाँ चाहिँ उहाँको बाबा बितेपछि उहाँले चाहिँ एउटा सानो ग्रोसरी स्कटल्यान्डमा खोलेपछि त्यहाँ चाहिँ रक्सीहरू बिक्री हुन्थ्यो। तर उसलाई त्यो रक्सीहरू चित्त नबुझेपछि उहाँले आफै बनाउनु भएको यो चाहिँ Johnnie Walker red label, black label, double black label, green label, gold receipt साथै ब्लू लेबलसम्म पाउँछ। यसको चाहिँ संसारमा धेरै नै बिक्री हुने रक्सीमध्ये एक पर्छ। आज चाहिँ म यो रेड लेबल र यो ब्ल्याक लेबलको यसको टेस्ट चाहिँ कस्तो हुने रहेछ म तपाईँहरूलाई यो 30 ml म चेक गरेर तपाईँलाई बताउने कोसिस गर्नेछु। यो एकदम 1820 देखि नै वर्ल्डमा चाहिँ एकदमै राम्रो व्यापार गरिरहेको छ हुस्कीहरूमा। म अहिले हाल्दैछु यो 30 ml red label, अनि त्यस पछाडि म यो खोल्दैछु, मेरो नखोलेको बोतलहरू हो यो 30 ml black label. यो हरेक बारमा तपाईँ हामीले देखिरहेको बार र ड्युटी फ्रीमा एकदमै देखेको। म पहिले चाहिँ यो रेड लेबल को टेस्ट म लिन चाहन्छु। चेस यो सुँघ्दाखेरि चाहिँ अलिक कडा कडा आइरहेछ। यो चाहिँ अलिकति स्ट्रङ स्ट्रङ हुँदो रहेछ र पिसकेपछि जिब्रोमा नि अलिकति यसको टेस्ट रहने रहेछ, सरर गरिरहेछ जिब्रोमा। अब यो ब्ल्याक लेबल चेस, यसको चाहिँ बास्ना अलिक कम्ती आइरहेछ, यसको अलिक धेरै आइरहेछ बास्ना, कडा। यो अलिक कडा बास्ना आइरहेछ भने यो ब्ल्याक लेबलको चाहिँ अलिक कम्ती स्मुथ, अलिकति लाइट लाइट बास्ना आइरहेछ। टेस्ट चाहिँ यो चाहिँ अलिकति हार्ड रहेछ, यो चाहिँ अलिकति सफ्ट रहेछ, लगभग लगभग सेम सेमै लाग्यो। र यो एकदमै यो वर्ल्डमा सबभन्दा धेरै बिक्री हुने रक्सीहरूमा पनि पर्छ। यो जोनी वकर चाहिँ एउटा व्यक्तिको नाम हो र मैले यो आज उहाँ यिनीहरूको टेस्ट मैले चेक गरेर तपाईँलाई बताइदिएँ। यो मद्यपान चाहिँ स्वास्थ्यको लागि एकदमै हानिकारक छ। म चाहिँ यो रक्सीहरूको टेस्टहरू तपाईँहरूलाई बताउन खोजिरहेको छु। यदि तपाईँहरू पनि।